है। अब हामी चन्द्रागिरीको केबल कारको चाहिँ यात्रा गरिरहेका छौँ।
हाम्रो त रिजर्भ पो भएन त।
अब
टिटिट जाने ल।
ल ल ल ल अहिले ल आहा,
त्यो ग्लास खोलिदिन पायो माथि भगवान् भेट्न जाने है। टिटिट गर्नु पर्यो। ए यहाँ पनि ग्लास सबै
खै ड्याडी
कति कति रमाइलो नि, धेरै धेरै रमाइलो नि।
खुल्लै रहेछ। अँ, त्यहाँ त जानु हुँदैन छोरो।
पुरै काठमाडौँ भ्याली नै देखिन्छ नि, त्यति हाइट छ यो, पुरै हाइटै छ नि त।
टिटिट गर्नुपर्छ है।
अब केबल कार, पहिलो केबल कार चाहिँ उता मनकामनाको हो। त्यसपछि त्यही मनकामनामा सुरुमा त्यही हो ल काठमाडौँ भ्याली पुरै देखिन्छ नि त। दाजु त हजुर
तल पनि लट्ठाउँ रहेछ, भुइँमा पनि लट्ठाउँ रहेछ।
यता बसेर
ल
छोरी फोटो खिच्नु
दाजुभाइ खिच्ने
लडिएन है।
लड्दैन के लड्छ
ए हरियाली
हटाएर
ल खिच्दैन नि।
वन जङ्गल।
यता आइज। ए अङ्कल त ह्यान्डसम चस्मा लगाएर
ए दामी ल, दाजुको त झन् अब के कुरो वर्णन गरेर साध्यै छैन, कति राम्रो कति राम्रो।
अहिले त्यति फोटो भइगयो होला।
बोली नै त्यति आकर्षण छ। अहिले आज अलिक कम बोल्नु भएछ, के हो कि
मोडै छैन।
के अरे यति भए भयो क्या फोटो।
खुराक अलिक कम भएर हो कि के हो?
यति चाहिँ पुग्यो भन्ने भयो नि त होइन?
आज अलिकति बोकेर आउनु पर्थ्यो के त, अनि रमाइलो हुन्छ नि त।
म त
अघि मैले त सम्झेँ,
हो
किने भयो भने त तपाईँले त्यहाँ गएर
हो त।
घरमै थियो नि त,
घरको स्पेसल थियो नि त।
थियो
जङ्गल त कति राम्रो है जङ्गल।
लु खिच्नु पनि
ल फोटो खिच्नु, फोटो खिच्नु।
अङ्कलले खिचिदिन्छ होला होइन।
खिच्यो नि त।
ल
मम्मी अलिक पर आइस, तिनजना खिचौँ।
ल
लु यो राख्छु न, अब राख्छु त हजुरको ब्यागमा।
राख्छु नि एकछिन।
ल रमाइलो त रमाइलो हुन्छ नि यात्रा। पुरै चाहिँ
बडो राम्रो फोटो आउँदैछ नि,
आएन।
बडो राम्रो फोटो आउँदैछ कि।
ए कस्तो दामी आउँछ अहिले घामको लाइट परेर पो त।
अब हजुर
तल पनि लट्ठा रहेछ नि, लक
त्यही त, तल पनि लक गरेर लट्काएको
हो त।
गरेर लट्ठा रहेछ तल नि।
खै तल लट्का छ नि, देखिँदैन
छ, भुइँबाट पनि लक गरेको होला पिल्लर जस्तो।
छ त, छ यहाँ तल देख्नुहुन्छ अहिले पाउने।
हेरिरहेको छु, कस्तो राम्रो लाग्छ। अलिकति बिचमा राख्नु भयो भने
तपाईँको पाथिभरामा नि, पाथिभरामा केबल कार बनाउनु दिने भने नि, पाथिभरा
हजुरको अनुहार चाहिँ
त्योभन्दा धेरै चल्छ नि।
त्यहाँ त दिँदै दिँदैनन् क्या
ताप्लेजुङको कायापलट हुन्छ विकास
हो त, विकास पनि हुन्थ्यो नि त, त्यहाँका
त्यहाँ अब।
कति हुन्छ भने त्यही त भनेको।
मान्छेले काम पाउँथे नि त, फेरि रोजगारी पाउँथे।
अहिले 20 जनाले भारी बोक्न पाएको छ भने त 500 मान्छेले काम गर्छ।
हो त।
कुरा
ल केबल कारको चन्द्रागिरीको चाहिँ केबल कारको यात्रा चाहिँ ल आज 2082 वैशाख 13 गते हाम्रो यात्रा भ्रमण चन्द्रागिरीको भ्रमणमा धरानबाट मेरो दाजु आउनुभएको छ,
दुईजना दाजुभाइ
म पनि भाइ छु।
अमर थापा, भाइ चाहिँ निलम आउनुभएको छ। अनि उहाँहरूलाई चाहिँ अब
हाई
घुमाइदिन।
घुमाउनलाई हामी चन्द्रागिरी लिएर आएका छौँ।
टाइगर भन्छ न।
अब यस यात्रा चाहिँ अब चन्द्रागिरी धेरै राम्रो ठाउँ हो, धेरै राम्रो ठाउँ छ। अब आउनै पर्ने ठाउँ हो यो चाहिँ, एकदम रमाइलो ठाउँ छ यो चन्द्रागिरीमा। अब यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, काठमाडौँबाट चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ। अब यहाँ एकदम भिड, कति भिड लाग्छ, कति भिड लाग्छ। आज चाहिँ अलिक त्यति साह्रो अब भिड रहेन रहेछ, आज चाहिँ अलिक कमै छ, भिडहरू अलिक त्यति छैन। आजको चाहिँ उ छ, भोलि माता तीर्थ औँसी भएर पनि होला होइन, नभएदेखि चाहिँ यहाँ चाहिँ धेरै धेरै भिड लाग्छ। एकदम रमाइलो ठाउँ हो यो।
ल हेरौँ है, ल ल चन्द्रागिरीको दृश्य अवलोकन गरिरहेछ। आहा, ताला
यो
ताला, यो चढाउने कि बेच्ने हो?
बेच्ने थिएन कोही।
यो चढाएको हो।
यो ताल,
आहा, कति राम्रो। ल तालै ताला पो हुन्छ यो तालचा।
ताल त सबै ताल छ।
ल
यो चाहिँ मायाको डोरी चाहिँ यसरी नै हुन्छ भनेर
ल भनेर गरेको। ए ल ल ल ल ए ल हुन्छ पुरा चिताएको कुरा। यो तालाहरू तालै ताला तालै ताला, कति तालै ताला छ। ल तालै ताला, सबै चढाएको ताला।
साह्रै विचार गरेर दर्शन गर्नु। लक्ष्मी के गरे?
के अरे?
होइन, माइजूको कुरामा हाँसेको म।
भने
यो चिया भने यी ससमा यिनका यस्ता सेला गर्ने ससमा रहेछ। कति राम्रो आएको।
पेन्सिले कुराले मैले
फेरि बनाउनु हुने हो।
होइन, म चित्त बुझाउँछु।
भाइरल हुन्छ नि त, टिकटक हाल्नु हुन्छ पक्का।
बुवाको छ नि।
होटल, ए कति राम्रो होटल रहेछ। ल तल त कति राम्रो छ। उता काठमाडौँ भ्याल्ली पनि देखिराखेको छ। काठमाडौँको भ्याल्ली, चन्द्रागिरीको ठाउँ रमाइलो छ। मान्छेहरू आएका छन्, आएका छन्। अब आउने जाने क्रम जारी छ। यहाँ बिहानैदेखि आइरहनु भएको छ। यहाँ अब भिडै हुन्छ, तर आज अलिक कम कमै रहेछ भिड, कम कमै छ। अब त्यति साह्रो भिड त छैन, तर पनि मान्छेहरूको आउने जाने क्रम चाहिँ जारी छ। ल अनि झरौँ त, हुँदै जाने होइन? जाउँ जाउँ। ल होइन, अब यात्रा रमाइलो भइरहेछ नि, रमाइलो छ। हाइट छ क्या यहाँ। अब काठमाडौँ भ्याल्ली देखिन्छ। आज अलिक त्यो तुवालो लागिरहेको छ कि, तुवालोले गर्दा अलिक त्यति राम्रो देखिएको छैन, नभए त यति राम्रो देखिन्छ कि त्यो काठमाडौँ भ्याल्ली यहाँबाट साह्रै राम्रो देखिन्छ। आउने जाने क्रम जारी छ। अब यहाँ कति भिड हुन्छ, कति भिड हुन्छ। अब काठमाडौँबाट सबैभन्दा नजिकको
सानो कोठा
यो चन्द्रागिरी आउने ठाउँ।
भिडियोमा चाहिँ आइरहेको वाला भिडियोमा म चाहिँ आयो होला।
कति मिनट लाग्छ र? खै घाँटी त।
ल।